नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सही परामर्शले लागु औषधको कुलतमा फँसेका सुनसरीका राजेश राईको दैनिकी फेरियो। सुधार केन्द्र स्थापना गरेर लागु औषध प्रयोगकर्तालाई सेवा दिँदै। सोलुखुम्बुको लिखु पिके गाउँपालिकाद्वारा एकीकृत पाठ्यक्रम सिकाई तालिम सञ्चालन। यस्ता प्रशिक्षणले निरन्तरता पाउनुपर्ने शिक्षकहरूको भनाई। र पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अधिकांश स्थानमा वर्षा र हिमपात। चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदको अनुरोध। अब पूरा समाचार। सही परामर्श उपलब्ध हुन सकेको खण्डमा मानिसलाई गलत प्रवृत्तिबाट राम्रो अवस्थामा फर्काउन सकिन्छ भन्ने उदाहरणमा बनेका छन् सुनसरीका राजेश राई। सही परामर्श दिएर सुनसरीका सुधार केन्द्रहरूले लागु औषध प्रयोगकर्तालाई सामान्य जीवनमा फर्काइरहेका छन्।
विक्रमसम्म 2042 सालमा सुनसरीको इटहरीमा एक मध्यम परिवारमा जन्मिएका राजेश राई सानै उमेरबाट साथीभाइको लहलहैमा लागु पदार्थ प्रयोगकर्ता बनेका थिए। करिब एक दशक लामो समय लागु पदार्थ प्रयोग गरेका राईले 4 महिना रिचमन्ड फेलोसिप सुधार केन्द्रमा रहँदा उनको जीवनले नयाँ मोड लियो। लागु पदार्थको अत्याधिक प्रयोगका कारण स्वास्थ्यमा जुनसुकै बेला जस्तोसुकै घटना हुन सक्ने कुरालाई लक्षित गरेर परिवार र आफन्तहरूले सुधार केन्द्र पठाएको कारण आफू अहिलेको अवस्थामा आउन सकेकोमा राईको अनुभव छ। लागु औषधले जीवन, परिवार र समाजबाट नै अलग बनाउने राईको बुझाइ छ।
फस्ने त फसिहाल्यो, अब उनीहरूलाई त्यो लागु औषधसँगको परिणाममा जति पनि फसे तापनि तर त्यो भोग्ने समाज र परिवारले जति पनि पाउने दुःख कष्ट त्यो समाज र परिवारले चाहिँ त्यो कष्ट र दुःख नभोगोस् भन्नेका उद्देश्यले चाहिँ हामीले चाहिँ यो लागु औषध कर्ताहरूलाई राखेर उपचार दिने केन्द्र खोलिएको हो।
लामो समय प्रयोगकर्ताका रूपमा परिचित राई मोक्ष पुनर्जीवन केन्द्र सञ्चालन गर्दै हाल सामाजिक जनचेतना विस्तार कार्यमा निरन्तर संलग्न रहँदै आएका छन्। राईले विगत लामो समयदेखि लागु पदार्थ तथा लागु औषध प्रयोगकर्ताहरूलाई सुधार केन्द्रमा ल्याएर सेवा दिइरहेका छन्। लागु पदार्थमा फँसेकाको परिवारले आर्थिक तथा सामाजिक रूपमा नै पीडित हुने कुरा आफूले प्रयोग गरेको बेला महसुस गरेको र अन्य प्रयोगकर्ताको परिवारले दुःख नपाउन् भनी आफूले सुधार केन्द्र सञ्चालन गरेको राईको भनाइ छ। आफूमा सुधार भएको घटना सुनाउँदै लागु औषधमा फँसेका अन्य व्यक्तिलाई समेत सुधार गर्ने कार्यमा उत्प्रेरित गर्ने गरेको राई बताउँछन्।
म मेरो समाजमा, मेरो भूगोलमा, मेरो ठाउँमा चाहिँ एउटा सुधार केन्द्र खोलेर चाहिँ त्यहाँभित्र चाहिँ अब खोलेर अब जति पनि लागु औषधकर्ताहरूलाई चाहिँ उपचार दिन्छु भन्ने खालको चाहिँ अब भनौँ न मेरो उद्देश्य नै भनौँ न जिउनुको उद्देश्य नै भयो क्या अब।
सही परामर्श उपलब्ध हुन सकेको खण्डमा मानिसलाई गलत प्रवृत्तिबाट राम्रो अवस्थामा फर्काउन सकिँदो रहेछ भन्ने निष्कर्षमा पुगेर नै राईले मोक्ष पुनर्जीवन केन्द्र सञ्चालन गरेका हुन्। आफू जस्तै लागु पदार्थको कुलतमा फँसेकालाई पुनर्जीवन दिएर सामान्य जीवनमा फर्काउँदा गर्व महसुस हुने गरेको राईको भनाइ छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
झापाको बिर्तामोडमा कोचिला गाभुर फ्रन्ट नामक संस्थाले भक्का दिवस मनाएको छ। झापामा भक्का धेरै रुचाइएको परिकार मध्येको एक हो। विशेष गरेर जाडो मौसममा भक्का बनाएर बेच्ने गरिन्छ भने सस्तो र स्वादिलो हुने भएकाले भक्कालाई खाजाको रूपमा रुचाउनेको संख्या बढ्दो छ। राजवंशी समुदायको मौलिक परिकारको रूपमा रहेको भक्कालाई राष्ट्रिय स्तरमा चिनाउने उद्देश्यले दिवस मनाइएको हो। आदिवासी विपन्न वर्गका महिलाहरूले यसलाई पेसाको रूपमा अँगाल्दै आएकाले भक्का व्यवसायको प्रचार र उनीहरूको सम्मानका लागि भक्का दिवस मनाउन सुरु गरिएको गाभुर फ्रन्टका अध्यक्ष अभय राजवंशीले बताउनुभयो। चामलको पिठोलाई पानीको बाफमा पकाएर तयार गरिने भक्कालाई चटनीसँग खाने गरिन्छ। भक्का मौलिकता झल्काउने परिकारसँगै स्वास्थ्यकर भएकाले यसको प्रवर्धनका लागि हरेक वर्ष पौष 29 गते राष्ट्रिय भक्का दिवस मनाउन सुरु गरिएको हो। भक्का दिवसको अवसरमा राजवंशी कोच, सांस्कृतिक नृत्य, वेशभूषा, दैनिक जीवनमा चलनचल्तीमा आउने वस्तुहरूको पनि प्रदर्शनी, कविता वाचन गरिएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। सोलुखुम्बुको लिखु पिके गाउँपालिकाले शिक्षकलाई 5 दिने एकीकृत पाठ्यक्रम सिकाई सहजीकरण आधारभूत तह तालिम सञ्चालन गरेको छ। रिड नेपालको आयोजनामा गाउँपालिकाले शिक्षकलाई शिक्षण विधि, पाठ्यक्रम लगायतका विषयमा तालिम दिएपछि शिक्षकहरू पनि खुसी भएका छन्।
ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपालको आयोजना तथा शिक्षा शाखा लिखु पिके गाउँपालिकाको सहकार्यमा शिक्षकलाई 5 दिने एकीकृत पाठ्यक्रम सिकाइ सहजीकरणको आधारभूत तह तालिम सञ्चालन भएको छ। लिखुपिके गाउँपालिकाको हिमगङ्गा माविमा सञ्चालन भएको तालिममा गाउँपालिकाभित्र रहेका 22वटा विद्यालयका 46 जना शिक्षक शिक्षिकाहरू सहभागी भएका छन्।
अहिले हामी यो एकीकृत पाठ्यक्रम सम्बन्धी यो ट्रेनिङ हाम्रो 7वटा पालिकामा चलेको छ हाम्रो कार्यक्रम। त्यसमा हामी माप्पेबाट सुरु गरेको, त्यसपछि हाम्रो लास्ट सातौँ भेन्यू हाम्रो यता यो लिखुपिके गाउँपालिकामा हो।
गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई शिक्षण विधि, पाठ्यक्रम लगायतका विषयमा तालिम लिन पाउँदा थप ज्ञान प्राप्त भएको शिक्षकहरूको भनाइ छ।
यो रिड नेपाल भन्ने संस्थाले योभन्दा अगाडि पनि केही वर्ष अगाडि पनि हामीलाई 10 दिने 5 दिने यस्ता तालिमहरू दिइरहेको, शैक्षिक सामग्रीहरू विद्यालयमा उपलब्ध गराइरहेकोले त्यो संस्थालाई पनि धन्यवाद भन्न पनि चाहन्छु र आगामी दिनहरूमा पनि त्यो संस्थाले यस्ता कार्यक्रमहरू लिएर आउँछ होला, हाम्रो गाउँपालिकामा आओस्, हाम्रो शिक्षण संस्थाहरूलाई चाहिँ हेरोस् भन्ने अपेक्षा पनि छ।
5 दिनसम्म चल्ने तालिममा शिक्षण सिकाइ क्रियाकलापलाई कसरी एकीकृत ढङ्गबाट शिक्षण गर्न सकिन्छ लगायतका थुप्रै क्रियाकलापहरूको बारेमा शिक्षक शिक्षिकाहरूलाई सिकाइएको छ।
कुनै पनि संस्थाले कुनै पनि सरकारी लेभलबाट यो तालिम नभइरहेको अवस्थामा रिड नेपालले शिक्षकहरूको आवश्यकतालाई ध्यानमा राखेर यो तालिमको आयोजना गरेका छौँ।
यसअघि कोभिड-19 को महामारीका कारण विद्यालय बन्द भएको बेला पनि रिड नेपालले सोलुखुम्बुमा वैकल्पिक शिक्षण सिकाइ अन्तर्गत रेडियोबाट सिकाइलाई निरन्तरता दिइएको थियो। रिड नेपालले उक्त समयमा सोलुखुम्बुका स्थानीय तहका विद्यार्थीहरूका लागि रेडियो कक्षा सञ्चालन गरेको थियो। देशको विकट जिल्लामा दिइने प्रशिक्षणले विद्यार्थी र शिक्षकलाई आफ्नो क्षेत्र र पेसाप्रति थप जिम्मेवार बनाउने भएकाले यस्ता प्रशिक्षणले निरन्तरता पाउनुपर्ने उनीहरूको भनाइ छ। सोलुखुम्बुबाट विष्णु खड्काको रिपोर्ट।
मुलुकभर पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अधिकांश स्थानमा बदली रही हल्का वर्षा र हिमपात समेत भएको छ। न्यूनचापीय प्रणालीको प्रभाव अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान विभागका मौसमविद मन्जु बासीले बताउनुभयो। आगामी शुक्रबारदेखि अझै अर्को मौसमी प्रणाली समेत विकसित हुने सम्भावना देखिएको बासीले बताउनुभयो। विभागले बिहिबारका लागि चेतावनी तथा परामर्श जारी गर्दै प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका थोरै स्थानमा फाटाफुट्टदेखि हल्का वर्षाको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ। विभागले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। ताप्लेजुङमा दोस्रो पटक हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। समुद्र सतहदेखि 3400 मिटर उचाइमा अवस्थित फक्ताङलुङ गाउँपालिका 6 घुन्सा गाउँ लगायत क्षेत्रमा हिमपात भएको हो। गैराती बाक्लो हिमपात भएसँगै चिसो बढेको छ। चिसो बढेकाले बालबालिका र ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएका छन्। घुन्साका टासी तेन्जी शेर्पाका अनुसार हिमपातका कारण पशु चौपाया बचाउन मुस्किल भएको छ। त्यस्तै समुद्र सतहदेखि 3200 मिटरमा अवस्थित फक्ताङलुङ गाउँपालिका 7 ओलाङचुङ गोला र 4200 मिटर उचाइमा अवस्थित याङमा बस्तीमा पनि बाक्लो हिमपात भएको छ भने भले ग्याप्ला तथा मिक्वा खोला गाउँपालिका 6 तोक्पे गोला र पापुङमा समेत हिमपात भएको मिक्वा खोला 6 का वडाध्यक्ष डन्डु शेर्पाले बताउनुभयो। धादिङको रुबी भ्याली गाउँपालिका 1 पुरुमामा बाटो खन्ने क्रममा पहिरो जाँदा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा डोजर चालक सिन्धुपाल्चोकका आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय धन तामाङ रहेका छन्। सडक खन्दै गरेका बेला माथिबाट खसेको पहिरोले 3 जना पुरिएको स्थानीय शिक्षक टेक घलेले जानकारी दिनुभयो। रुबी भ्याली 1को पुरुबाट लिङ्जो जाने सडकको नयाँ ट्र्याक खोल्ने क्रममा पहिरो खसेको हो।
अन्त्यमा प्रमुख प्रदेश समाचार। सही परामर्शले लागु औषधको कुलतमा फँसेका सुनसरीका राजेश राईको दैनिकी फेरियो। सुधार केन्द्र स्थापना गरेर लागु औषध प्रयोगकर्तालाई सेवा दिँदै। सोलुखुम्बुको लिकुपिके गाउँपालिकाद्वारा एकीकृत पाठ्यक्रम सिकाई तालिम सञ्चालन। यस्ता प्रशिक्षणले निरन्तरता पाउनुपर्ने शिक्षकहरूको भनाई। र पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अधिकांश स्थानमा वर्षा र हिमपात। चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदको अनुरोध। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।